भुटान संगको जित पछि आज श्रीलंकासँग प्रतिस्पर्धा हुँदै नेपाली महिला फुटबल टिम तयारी अवस्थामा। दक्षिण एसियाली महिला फुटबलमा नेपाल सधैँ बलियो टोलीका रूपमा चिनिँदै आएको छ। वर्षौंदेखि साफ वुमेन्स च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाली महिला राष्ट्रिय टोली आज फेरि अर्को महत्त्वपूर्ण खेलका लागि मैदानमा उत्रिँदैछ। आजको प्रतियोगिता अन्तर्गत आज नेपालले श्रीलंकासँग प्रतिस्पर्धा गर्दैछ, जहाँ नेपाली टोलीको लक्ष्य स्पष्ट छ: जित र सेमिफाइनल यात्रालाई थप मजबुत बनाउने। नेपालले साफ वुमेन्स च्याम्पियनसिपको इतिहासमा धेरै पटक फाइनलसम्मको यात्रा तय गरेको छ। यद्यपि उपाधि भने अझै नेपालका लागि अधुरो सपना बनेको छ। त्यसैले प्रत्येक संस्करण नेपाली चेलीहरूका लागि इतिहास रच्ने अर्को अवसर बनेर आउने गरेको छ। नेपालको महिला फुटबल विकासमा योगदान पुर्याउने खेलाडीहरूदेखि वर्तमान पुस्तासम्मले देशको प्रतिष्ठाको लागि निरन्तर सङ्घर्ष गर्दै आएका छन्। यसपटक पनि नेपाली टोलीले प्रतियोगिताको सुरुवात सकारात्मक नतिजासहित गरेको छ। पहिलो खेलमा भुटानलाई पराजित गर्दै आत्मविश्वास बढाएको नेपाल आज श्रीलंका विरुद्ध मैदानमा उत्रिँदैछ। अर्कोतर्फ श्रीलंकाले आफ्नो पहिलो खेलमा अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। त्यसैले आजको खेल दुवै टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। नेपाल र श्रीलंका बीच विगतमा भएका अधिकांश भेटमा नेपाल हाबी देखिएको इतिहास छ। नेपाली टोलीले आफ्नो गति, समन्वय र आक्रामक खेल शैलीका कारण दक्षिण एसियाली फुटबलमा छुट्टै पहिचान बनाएको छ। कप्तानदेखि युवा खेलाडीसम्म सबैको लक्ष्य एउटै छ, देशलाई गौरव दिलाउने। आजको खेल केवल 3 अङ्कका लागि मात्र होइन, लाखौं नेपाली समर्थकको आशा र भरोसाको खेल पनि हो। नेपाल, भारत, गोवा तथा विश्वभर छरिएर रहेका नेपालीहरू नेपाली चेलीहरूको सफलताको कामना गरिरहेका छन्। सामाजिक सञ्जालमा समेत नेपाली टोलीलाई शुभकामनाको ओइरो लागिरहेको छ। आजको खेल भारतीय समय अनुसार साँझ 4:30 बजे र नेपालको समय अनुसार 4:45 बजेदेखि सुरु हुँदैछ। अब हेर्न बाँकी छ नेपाली चेलीहरूले आजको खेलमा कस्तो प्रदर्शन गर्छन् र उपाधितर्फको यात्रालाई कति बलियो बनाउँछन्। तर एउटा कुरा निश्चित छ, मैदानमा उनीहरू केवल 11 खेलाडीहरू होइनन्, सिङ्गो राष्ट्रको सपना बोकेर उत्रिनेछन्। आजको खेल पनि साउथ गोवामा रहेको फाटोर्डा फुटबल रङ्गशालामा हुँदैछ। गोवा राज्यमा रहनुभएका सम्पूर्ण देशप्रेमी, खेलप्रेमी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज 3 बजेदेखि 4 बजेसम्म उक्त रङ्गशालामा उपस्थित भई नेपाली चेलीहरूलाई, नेपाली महिला फुटबल खेलाडीहरूलाई हौसला दिनको लागि गोवा नेपाली टिभी सपरिवार हार्दिक निमन्त्रणा गर्दछौँ। गोवामा भइरहेको खेलको लागि हौसला बढाउनको लागि तपाईँ सबैजना उपस्थित भइदिनुहोला। हामी पनि उपस्थित हुँदैछौँ। तपाईँ र हाम्रो भेट प्रत्यक्ष फुटबल रङ्गशालामा हुनेछ। तबसम्मको लागि छुट्टिन्छु। नमस्कार।